नमस्कार, श्रीमन्नारायण, राधे राधे। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्नुहोस् हार्दिक अभिवादन। कुनै पनि ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545 अथवा यसै नम्बर प्रोफाइलमा पनि राखिएको छ र त्यसै नम्बर मार्फत हजुरले चाहिँ इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट विश्वको जुनसुकै कुनामा रहेर पनि आफूसँग सम्बन्धित सम्पूर्ण जीवनभरको बारेमा जानकारी पाउनको लागि साथै ग्रहको अशुभ प्रभावलाई शान्त गर्न पनि सक्नुहुनेछ। र हाम्रो यसै टिकटक लिङ्क मार्फत सिन्धू ज्योतिष युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। @SINDHOOJYOTISHSEWAKENDRA2523 search गरेर पनि हजुरले युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ। र हजुरले सब्सक्राइब गर्नुभयो भने जति पनि हामीले हालेको उपयोगी भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा पुग्ने गर्दछ र हजुरले हेर्न सक्नुहुनेछ। हाम्रो भिडियो कस्तो लाग्दछ हजुरले हेरिरहँदा लाइक र सेयर गर्न नभुल्नुहोला र मनमा लागेको जिज्ञासा पनि कमेन्टमा छोड्न नभुल्नुहोला। म हजुरमाझ उपस्थित भएको छु आजको पञ्चाङ्ग र राशिफल लिएर। आजको पञ्चाङ्ग सँगसँगै हजुरले शुभ समय, शुभ रङ, शुभ दिशा र शुभ अङ्कको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ, जसले गर्दा कुनै पनि नवीन कार्य थालनी गर्नको लागि असाध्यै शुभ भूमिका अथवा सफलताको भूमिका खेल्ने गर्दछ। साथै हजुरले पञ्चाङ्ग श्रवणले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ र कुनै पनि सम्भावित सानातिना समस्याहरूको निराकरणमा मद्दत पुग्ने गर्दछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति विक्रम सम्वत 2081 साल चैत महिनाको 11 गते सोमबार, तदनुसार सन् 2025 मार्च 24 तारिक, चन्द्रमासले चैत कृष्ण पक्ष एकादशी तिथि, उत्तराषाढा नक्षत्र, परिधि योग, वणिजकरण। चन्द्रमा आज मकर राशिमा। आज सूर्योदय बिहान 6:06 भयो भने दिन 12 घण्टा 11 मिनटको रहनेछ। त्यसपछि 18:17 सूर्य अस्त हुनेछन्। आजको लागि शुभ रङ्ग कालो छ, शुभ दिशा दक्षिण र पश्चिम रहेको छ, शुभ अङ्क 8 रहेको छ भने शुभ समय सूर्य उदयदेखि अर्थात् बिहान 6:06 देखि 7:36 सम्मको समय अमृत बेला भएकोले कुनै पनि शुभ कार्य गर्नको लागि आज यो समय शुभ रहने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। रोकिएका कामहरू सुचारू भएर जानेछन्। नवीन काम हात पर्न सक्नेछ भने कर्म क्षेत्रमा पनि सफलता मिल्न सक्ने देखिन्छ। वृष राशि। विद्यामा प्रगति भएर जानेछ, धर्म कर्मतर्फ मन जानेछ। पिताको साथ र समर्थनबाट अघि बढेमा आजको दिनमा सोचेभन्दा पनि बढी सफलता मिल्न सक्ने तथा भाग्यले साथ दिने देखिन्छ। मिथुन राशि। स्वास्थ्यमा केही समस्या आउन सक्नेछ। आजको दिनमा कुनै पनि कारोबार नगर्नु नै उचित हुने देखिन्छ। विश्वास गरेका व्यक्तिहरूले घात गर्नाले मनमा चिन्ता छाउन सक्ने देखिन्छ। कर्कट राशि। प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ। पेसा तथा व्यवसायबाट आम्दानीमा वृद्धि हुन सक्ने देखिन्छ भने वैदेशिक कार्यमा पनि सफलता मिल्नेछ। सिंह राशि। आँटेका ताकेका कामहरूमा विभिन्न बाधा अवरोध आउन सक्नेछन्। बिना कारण विवादमा फस्नुपर्ने अवस्था आउन सक्नेछ। विश्वास गरेका साथीभाइहरूले घात गर्नाले तथा ऋणको भार थपिनाले मनमा असन्तुष्टि हुन सक्ने देखिन्छ। कन्या राशि। विद्यामा प्रगति भएर जानेछ। जानेका सिप तथा विद्याको प्रदर्शन गर्न सक्ने अवस्था मिल्नेछ अथवा गर्न पाइनेछ। कुनै पनि रोकिएका कामहरूमा सफलता मिल्नुका साथै प्रेममा पनि सफलता मिल्न सक्ने तथा पारिवारिक सुख मिल्न सक्ने देखिन्छ। तुला राशि। बिना कारण विवादमा फस्नुपर्ने अवस्था आउन सक्छ।
पेटसँग सम्बन्धित केही विकार देखिन सक्छ अथवा पेटको समस्याले सताउन सक्नेछ। सानातिना कुराले गर्दा लामो समयसम्म झुलेर बस्नुपर्ने भएकोले आजको दिनमा सोच विचारका साथ अघि बढ्नु र संयमित भएर कार्य गर्नु नै उचित हुने देखिन्छ। वृश्चिक राशि, पराक्रम बढेर जानेछ। साहसीपूर्ण काममा सफलता मिल्नेछ। साथीभाइको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्नुका साथै दिगो कार्यमा लगानी गर्दा मनग्गे आम्दानी हुन सक्ने अवस्था देखिन्छ। धनु राशि, मिष्ठान्न भोजनको अवसर मिल्नेछ। बोलेका कुराहरू पुरा गर्न सकिनेछ। दैनिक क्रियाकलापबाट आय स्तरमा वृद्धि हुनुका साथै मनमा सन्तोष थपिन सक्ने देखिन्छ। मकर राशि, सत्मार्गतर्फ मन जानेछ। समाजमा प्रतिष्ठा मिल्नेछ भने ठुलाबडाको साथ र समर्थनले गर्दा रोकिएका कामहरू बनाउन सक्ने देखिन्छ। कुम्भ राशि, अनायासमै खर्च बढ्नाले मनमा चिन्ता छाउन सक्नेछ। गरिएका काममा अब्जस खेप्नुपर्ने देखिन्छ। विश्वास गरेका व्यक्तिहरूले पछाडि कुरा काट्नाले तथा कार्यमा अवरोध हुनाले मनमा चिन्ता छाउने र व्यर्थको दुःख हुन सक्ने भएकोले आजको दिनमा संयमित भएर गरिरहेको कार्यलाई नै निरन्तरता दिनु नै उचित हुने देखिन्छ। राशिको अन्तिममा मीन राशि, आम्दानीमा वृद्धि भएर जानेछ। पेसा तथा व्यवसायमा प्रगति हुनेछ। साथीभाइको साथ र समर्थन मिल्नुका साथै भौतिक सुखका साधनहरू जुटाउन सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।